र अहिले चाहिँ म गोठ जाँदैछु। हाम्रो प्रकाश, ओए। गाउँभन्दा यता पारि आइपुगिसकेका छौँ। हेर्नु होला भुजुङ गाउँ। आजभोलि चाहिँ दुध त्यति धेरै छैन, दुध चाहिँ धेरै घटेछ है, केही पनि नरहेछ, थोरै छ जम्मा। यी एउटाको गोबर सर्नु लगाएको, अब गोठ आइसी यति त गर्नै पर्यो। घाँस काट्न निस्केको है त। चोया निकाल्नु को कोलाई आउँछ है। बारी चाहिँ पुगिसक्यो, हेर्नु होला। यहाँ चाहिँ तिन मुठा छ है। फर्स्ट टाइम यति अग्लो रुखमा चढेँ है। हेर्नु होला मेरो घाँस। यहाँ चाहिँ सिस्नो टिप्नेहरू यति धेरै आएको छ है। पहिला दाइ थुनी के मावा?
पहिला दाइ थुनी के सुवर नारी वैदरी।
यो ना खुसु कुजे त।
तेरिका। गोठको अहिलेको धन्दा सक्यो, अब म चाहिँ गाउँ जान्छु। आहा, आजको मौसम हेर्न सक्नुहुन्छ है त। ल, welcome to my YouTube channel है। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट फेरि नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ म गोठ जाँदैछु। हाम्रो प्रकाश, ओए, कहाँ जाने हो? ए, प्रकाश चाहिँ भैँसी धपाएर उता जाने रे। वा! ल, आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल साथीहरू, म चाहिँ यता गाउँभन्दा यता पारि आइपुगिसकेका छौँ। हेर्नु होला भुजुङ गाउँ। अनि आजको मौसम यस्तो छ। आज चाहिँ गोठको धन्दाहरू मजाले गरिन्छ। ल, भैँसीहरू चाहिँ मजाले खाँदो रहेछ है चौर। अनि यो फाँट चाहिँ एकदमै ठुलो छ है। यो चाहिँ सोसो फाँट है। अब 3-4 महिना यहीँ बसिन्छ गोठ चाहिँ। ल साथीहरू, अब चाहिँ म गोठको धन्दा गर्छु। हेर्नु होला, यस्तो छ। आजभोलि चाहिँ दुध त्यति धेरै छैन, जम्मा दुईवटा गरेर एक माना जति छ होला। धुनु त पर्यो होइन। ल साथीहरू, एउटाको चाहिँ धुइसकेँ, अब अर्कोको धुन्छु। दुध चाहिँ धेरै घटेछ है, केही पनि नरहेछ, थोरै छ जम्मा। यी एउटाको यति आयो, यसको चाहिँ दिन्न कि जस्तो लाग्यो मलाई। ल साथीहरू, म चाहिँ भर्खरै दुध धोएर अब गोबर सर्नु लगाएको। अब गोठ आइसी यति त गर्नै पर्यो। आजभोलि चाहिँ भैँसीले दुध दिन छोडेछ है साथीहरू, किनभने फेरि बच्चा बोकिसकेछ, त्यही भएर। गोठ आइसी यतिको चाहिँ गर्नै पर्छ है त साथीहरू। तिमी आएको थाहै पाइन, मान्छे चट्ट मायाले, गलै छैन, गलै छैन, के गीत गाउनु मायाले। ल, अब यसलाई चाहिँ तल बाहिर फाल्छु। ए, ल, हेर्न सक्नुहुन्छ है गोबर। ल साथीहरू, म चाहिँ अब घाँस काट्न निस्केको है त। अब गोठको सबै धन्दाहरू सकाएर घाँस काटेर आउँछु। म चाहिँ जङ्गलमा आइपुगेँ। अब चाहिँ यहाँ घाँस काट्छु, ठ्याक्कै बाटोमा रहेछ। ल हेर्नु त, अब यहाँ काट्छु अनि त्यसपछि कतिको निस्किन्छ, फेरि यहाँ पुगेन भने अर्को ठाउँमा खोज्नुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ निगालो काटेर ल्याइसकेँ। अब यसको चोया निकालेर घाँस माझ्छु।
त साथीहरू, चोया निकाल्नु को कोलाई आउँछ है, यसो भनिदिनु होला। ल साथीहरू, एक मुठा पुग्यो यहाँ चाहिँ। अब फेरि उता खोज्नेछौँ है त। ल, यहाँ चाहिँ एक मुठा पुग्यो, हेर्नु होला घाँस एक मुठा पुग्यो है यहाँ चाहिँ। अब उता पारी काट्न जान्छु, यहाँ पारी। ल, आज चाहिँ मजाले काट्नुपर्छ है त घाँस। है, यसलाई चाहिँ यहीँ राख्छु, अब फेरि उता काटेर आउँछु है त। ल साथीहरू, मेरो भारी चाहिँ पुगिसक्यो, हेर्नु होला। यहाँ चाहिँ 3 मुठा छ है। अनि आज चाहिँ फर्स्ट टाइम यति अग्लो रुखमा चढेँ है म चाहिँ, हेर्नु होला यति अग्लो। ल, अब चाहिँ भारी हालेर जानुपर्ने हुन्छ। उता पारी पनि एक मुठा रहेको छ, जम्मा 4 मुठा काट्यो है त घाँस। ल, अब भारी हालेर जान्छु। ल साथीहरू, मैले चाहिँ भारी हालिसकेँ, हेर्नु होला भारी। अब चाहिँ बोकेर जान्छु। यो चाहिँ अलि कति गरुङ्गो छ है, यो घाँस चाहिँ अलिक गरुङ्गो नै हुन्छ। टाइट। ल, हेर्न सक्नुहुन्छ है त घाँस, यो घाँस चाहिँ एकदमै गरुङ्गो हुन्छ। म चाहिँ गोठतिर लागियो है त घाँसको बारी बोक्दै। हेर्नु होला मेरो घाँस जम्मा 4 मुठा छ है, डेन्जरै गरुङ्गो छ। आजको दिन पनि सक्यो है त। बिहान गोठको धन्दाहरू गर्यो, अहिले चाहिँ घाँस काटेर जाँदैछु। यसरी काटिरहेछौँ दिनहरू है। अब गाउँघरमा त्यही त हो नि, घाँस दाउरा गर्ने, काम गर्ने है। ल, अहिले अब एकछिनमा गोठमा पुग्नेछौँ अनि त्यसपछि भेट्नेछौँ है त साथीहरू। ल ल है साथीहरू, म चाहिँ गोठ आइपुगेँ भर्खरै, ठ्याक्कै थकाइ मार्दैछु। यहाँ चाहिँ सिस्नो टिप्नेहरू यति धेरै आएको छ है। यो चाहिँ गाउँभन्दा नजिकै हुन्छ, त्यही भएर पनि होला। म देखाउँछु है त। ल, सिस्नो टिप्नेहरू है यति धेरै आइसकेछ, आएको छ है आज चाहिँ, हेर्नु होला। आम्मामामा, ल हेर्न सक्नुहुन्छ। खाऊ खाऊ खाऊ। ओइ सिमे तल्ल
पोलो थुको
खानु भयो पोलो।
पोखरा
पोखरा के चुर थुकला चुखला मि तो खाना तो दि लो खुला मि बिसे सोसा पहिला दाइ थुनी के मावा
सोसो पहिला दाइ थुनी सुवर नारी भइदेरी
जमाना रा
सोसो चेर नारी री।
कजे कजे साल दाइ के केलाई
गए केलाई 15-16 साल देता।
नासा मा यस वर्ष पोलो छान चसियो।
यो ना खुवासु कुजे त।
हातेरका मि खुइरी त पोलो थुकरी।
खुवा भि तनु आएको दिया छु। ल ल नानु गोरी खिची दा। न गोरी खिची दा।
साथीहरू, पानी के भएछ, पानी चाहिँ सुक्यो। अब म चाहिँ पानी छोड्न जान्छु। यहाँ चाहिँ सिस्नो टिप्ने फेरि एक लड आएको छ है। म चाहिँ पानी छोड्न माथि डाँडामा जानुपर्छ। के भएछ, केले के गरिदियो पानीलाई। ल साथीहरू, म चाहिँ पानीको ट्याङ्की भएको ठाउँमा आइपुगेँ। पानी यहाँबाट नि गएको छैन, अब हेरिहाल्छु है त के भएछ। लौ साथीहरू, पानी चाहिँ यति नै रहेछ। त्यहाँको चाहिँ मूल सुकिसकेछ है। हिजोतिर त एकदमै ठुलो आएको थियो, त्यही भएर हेर्न गएको थियो। पानी चाहिँ मूलमै सानो आएर रहेछ। अनि म चाहिँ खाली हात के आउने भनेर घाँस पनि लिएर आएको छु। 10-15 मिनटको बाटो जानुपर्छ नि त, त्यही भएर। ल, अब चाहिँ यो भैँसीहरूलाई भित्र बाँध्छु यिनीहरूलाई। ओइ, अनि त्यसपछि भैँसीहरूलाई घाँस दिएर गाउँतिर जान्छु है त। भैँसीलाई चाहिँ घाँस दियो। अब चाहिँ गोठको अहिलेको धन्दा सक्यो। अब म चाहिँ गाउँ जान्छु। एकछिन पानी बेसरी पर्यो। ल, अनि अब चाहिँ भिडियो पनि इन्ड गराउन चाहन्छु साथीहरू। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु गाइज। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित बिदा हुन चाहन्छु गाइज। Bye bye, bye bye.